यही समय प्रसारण हुने कार्यक्रम सुपर टप टेनको पहिलो भाग पृष्ठभूमिमा यहाँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक। कार्यक्रम सुपर टप टेनको पहिलो भाग पृष्ठभूमिमा हामी नेपाली साङ्गीतिक क्षेत्रका स्थापित व्यक्तित्वहरूलाई हामी आमन्त्रण गर्ने गर्दछौँ। आज मसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा 300 देखि 350 सम्म लगभग गीत र सङ्गीत उहाँले प्रदान गरिसक्नु भएको छ। 2062 सालको राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा पनि उहाँले प्रथम स्थान हासिल गरिसक्नु भएको एक स्थापित व्यक्तित्व हुनुहुन्छ। अहिले हाल भर्जिन भोइस रेकर्डिङ स्टुडियोको पनि उहाँ सञ्चालक हुनुहुन्छ। कनका स्ट्राई, स्वागत गरौँ उहाँलाई। दाइ नमस्कार।
नमस्कार।
हामी 2062बाट अहिले सुरुवात गरौँ।
हजुर।
2062 सालमा राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा तपाईँ रेडियो नेपालको प्रथम।
हजुर, रेडियो नेपालद्वारा आयोजित आधुनिक गीत प्रतियोगिता देशव्यापी रूपमा रेडियोको जुन वार्षिक उत्सवमा सधैँ सधैँ नै गरिरहेको हुन्छ। त्यसमा 62 सालमा म सर्वोत्कृष्ट गायनमा।
लगभग त्यहाँदेखिको यात्रा 62 सालदेखि आजसम्म आइपुग्दाखेरि लगभग तपाईँको 12 वर्ष कम्प्लिट भइसकेछ।
साङ्गीतिक यात्रा चाहिँ 54 सालबाट, 54 सालमा जो रेडियो नेपालमा भोइस टेस्ट पास गरेँ मैले, त्यहाँबाट मेरो चाहिँ म्युजिकली करियर सुरु भएको छ। र आधुनिक गीत कम्पिटिसन चाहिँ रेडियो नेपालले आयोजना गरिरहने भयो, जो अहिले पनि भइरहेको छ। मैले 62 सालमा चाहिँ आधुनिक गीतमा प्रथम चाहिँ भएको र सुरु चाहिँ 54 सालबाटै मैले पहिलोचोटि रेडियो नेपालमा भोइस टेस्ट पास गरेँ।
तर औपचारिक तपाईँको यात्रा चाहिँ 54बाट।
त्यहाँबाट चाहिँ औपचारिक रूपमा मैले म्युजिक क्षेत्रमै योगदान अब गरिरहेको छु, लागिरहेको छु। भनिसकेपछि लगभग 15 वर्षभन्दा अलिकति बढी नै भयो होला के हो।
रेडियो नेपालबाट प्रथम हुने व्यक्तिहरू पछाडि फर्किएर हेर्नु परेको स्थिति कमैको छ भन्ने कुरा पनि आउँछ एउटा।
हजुर।
तपाईँ चाहिँ अलिकति जे भए पनि, हुन त अहिले तपाईँको पनि रेकर्डिङ स्टुडियोदेखि लिएर फिल्मका गीतहरूमादेखि लिएर एल्बमकामा उत्तिकै व्यस्त नै हुनुहुन्छ। तर अलिकति मलाई अलिक लकले फेभर गरेन कि क्या हो भनेर थोरै तपाईँको गुनासो पनि छ जस्तो लाग्यो मलाई।
सबै उत्कृष्ट, सबै हिट हुन्छन् भन्ने चाहिँ मलाई लाग्दैन। कतिपय अब चाहिँ नि समयले हरेक कुराले पछाडि परेको अवस्था पनि हुनसक्छ, सक्दछ। या त्यो प्रतिभालाई चाहिँ नि आम दर्शक श्रोताहरू अथवा आम मिडिया अथवा हरेक यो सेक्टरमा लागिरहेको भएकाहरूले चाहिँ नि सही मूल्याङ्कन नगरेको ढङ्गले पनि त हुनसक्ला, होइन? अब त्यो आफ्नो ठाउँमा छ, सबै उत्कृष्ट नै हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब त्यो उत्कृष्ट भन्ने चिज चाहिँ के छ भने म चाहिँ के भन्छु भने आफ्नो क्रिएसन, हामीले गर्ने सिर्जना, हामीले दिएको सिर्जना कस्तो छ त, कस्तो रूपमा चाहिँ आम श्रोता दर्शकहरूले कस्तो रूपमा लिइरहनु भएको छ, हो त्यसमा चाहिँ म निर्भर लाग्छ।
जस्तो
अलिकति थोरै चाहिँ के हुन्छ भने जुन अब चाहिँ मिडियामा जुन गीतहरू बजाउने कुराहरू हुन्छ नि, मिडियाको कर्मी साथीभाइहरूले चाहिँ नि कस्तो किसिमको गीतलाई चाहिँ नि अलिकति कस्तो किसिमको प्रतिभालाई चाहिँ नि कदर गर्ने, होइन, उनीहरूलाई सपोर्ट गर्ने भन्ने सन्दर्भमा चाहिँ मलाई अलिकति मेरो हकमा चाहिँ व्यक्तिगत मेरो आफ्नै अरूमा चाहिँ भन्दा मेरो व्यक्तिगत हकमा चाहिँ म अलिकति सबैले माया गर्दा गर्दै पनि तर तथापि पनि मेरो क्वालिटी, मेरो क्षमता, मेरो जुन एउटा सृजनालाई चाहिँ अब सही ढङ्गले चाहिँ नि उहाँहरूले मूल्याङ्कन गरिदिनु भएको या गरिदिनु भएको छैन, त्यो एउटा ठाउँमा छ। तर म चाहिँ अलिकति अनलक्की भन्दा पनि लक्की नै ठान्दछु। किन भन्दाखेरि चाहिँ नि म आम श्रोताले मलाई अहिले गरेको, मैले गरेको सृजनाहरू, क्रिएसनहरू म हिट छैन होला, होइन, म रातारात चरम स्टार म छुइनँ होला, तर यही फिल्डमा म चाहिँ नि काम गरिरहेको छु र मैले गरेको कामहरू चाहिँ मन पराइदिनु भएको छ सर्टेन श्रोता दर्शकहरूले, मिडिया। त्यही पनि मेरो एउटा चाहिँ नि के भन्छ भने करियरको एकदम राम्रो र आत्मसन्तुष्टिको कुरा चाहिँ मलाई लाग्छ क्या।
गजब छ, तपाईँ समग्रमा भर्जिन भोइस रेकर्डिङ स्टुडियोको मालिक पनि बन्नुभएकै छ आखिर, प्लस सङ्गीत पनि आइ नै राखेको छ होइन, विभिन्न स्कुलमा पनि तपाईँ आबद्ध भएर काम गरि नै रहनु भएको छ।
हजुर।
यस अर्थमा साङ्गीतिक क्षेत्रमै रहेर यसरी निरन्तर रूपमा सङ्गीतकै एउटा सेवामा लागिरहनुको एउटा प्रमाण चाहिँ के हो भने रेडियो नेपालले छानेको मान्छे चाहिँ सही रहेछ भन्ने कुरा पनि हामी प्रमाणित हुन्छ।
हजुर। हजुर।
के त भने प्रतिभाशाली मान्छेहरू यो संसारमा प्रशस्त छन्, यति धेरै प्रतिभा भएका व्यक्तिहरू छन्, तर ती प्रतिभाहरू चाहिँ बजारमा बिक्नुपर्ने हो, बजारमा टिक्नुपर्ने हो, त्यो प्रतिभाको सही सम्मान पाउनुपर्ने हो।
हजुर। हजुर।
तर ती प्रतिभाहरू हिरा हुन्, तर उनीहरू चाहिँ यसरी कुनाभित्र थन्किए, त्यसरी थन्किए कि कहिले उनीहरू सिटिङ रुममा सजिन पुगेनन् कि। यो समाजमा धेरै म देख्छु राम्रा राम्रा प्रतिभाहरू पनि त्यसरी थन्किएका छन्। कारण के लाग्छ तपाईँलाई चाहिँ?
यो कारण चाहिँ मलाई के लाग्छ भने मेरो आफ्नो बुझाइमा चाहिँ अलिकति यो गीत सङ्गीतको फाँट अथवा हरेक सेक्टरहरू के अलिकति विकृति ढङ्गले चाहिँ आइरहेको जस्तो महसुस लाग्छ। जस्तो कि जो त्यही त हजुरले भने जस्तै त्यो ट्यालेन्ट, जो ट्यालेन्टलाई नबुझिकन पैसाको भरमा मिडियाको मान्छेहरूले गीतहरू बजाउने, मिडियाको भरमा उचालेर उसलाई चाहिँ राताराति सुपरस्टार बनाउने, यो टाइपको प्रवृत्तिले गर्दाखेरि ती प्रतिभाहरू चाहिँ अलिकति ओझेलमा परेको चाहिँ हो पक्कै पनि। अनि युट्युबकै कुरा आउँछ, कति खै कति पैसा बुझाउँदा एकदामा 1 लाखको भ्युवर्स देखाउने अरे, अनि राताराति सुपरस्टार के अरे सुपर सुपर डुपर हिट, उसको क्षमता छैन, एउटा सुरमा सा लाउँदा सा लाउन नसक्नेहरू चाहिँ यहाँनिर पुरै सुपर स्टार भएको छ, हार्मोनियमको पट्टी नजान्नेहरू सङ्गीत सुपर डुपर सङ्गीतकार बनाएका छन्, हो कि भन्नु? यी हिसाबले हेर्ने भने चाहिँ वास्तविक ट्यालेन्ट सिकेर आउने र ट्यालेन्ट जुन एउटा नै जुन ट्यालेन्ट लिएर आएको मान्छेहरू चाहिँ ओझेलमा परेको छ, त्यो चाहिँ आर्थिक कारणले नै हो।
साह्रै राम्रो प्रतिभाहरू, साह्रै राम्रा ट्यालेन्टहरू छन्, उनीहरूलाई अत्यन्त राम्रा मार्केटिङ गर्ने व्यक्तिहरू अथवा एक किसिमले भने सङ्गीतको क्षेत्रमा केही इन्भेस्ट गर्न चाहने व्यक्तिहरूले बुझिदिनु पर्यो होइन, कसलाई इन्भेस्ट गर्दाखेरि उपयुक्त हुन्छ, को माथि। यो सङ्गीतको क्षेत्रमा पनि एक किसिमको व्यापार त चलिराखेकै छ, तर इन्भेस्टरहरू त्यो सङ्गीत सम्बन्धीको अलिकति बुझ्ने, भित्र दिलदेखि हृदयदेखि बुझ्ने व्यक्ति चाहिँ भइदियो भने अझ राम्रो हुने थियो होइन?
धेरै नै राम्रो हुन्थ्यो, ताकि उसको प्रतिभालाई चिनेर र उसलाई अगाडि तपाईँको चाहिँ नि म्युजिकल सेक्टरलाई, यो उद्योगलाई लगानी गर्ने मात्रै नभएर म आम यो तपाईँको टेलिभिजनबाट चाहिँ म के भन्छु भने आम तपाईँहरू जस्तो मान्छे बुझ्ने मान्छेहरूले चाहिँ कि मलाई आज ल्याउनु भयो नि, कमसेकम मेरो केही मनको कुराहरू अभिव्यक्त गर्ने मौका पाएँ नि आम श्रोता दर्शकलाई, मेरो ट्यालेन्ट के छ भन्ने कुराहरू त उहाँले देख्न पाउनुभयो नि। हो, यसरी आउनु पऱ्यो कि प्रतिभावान व्यक्तिसँग पैसा भयो भने होइन, पैसा खर्च गर्नु सक्यो भने सबै थोरिन्छन् त्यहाँ, पत्रकारदेखिको सबै थोरिदिन्छ उसलाई, रातारात सुपरस्टार बनाउँछ भने सुपर हिट बनाउँछन्। उसँग ट्यालेन्ट छ, पैसा छैन, खर्च गर्नु सक्दैन बिचरा, ऊ तलको तल जति नै ट्यालेन्ट भए पनि उसको क्षमता छैन भन्ने खालकै बनाउँछ यहाँको बिट मिडियादेखि सबै मिडियाहरू। त्यसले गर्दा पनि सही प्रतिभाहरू चाहिँ अगाडि आइरहेको हुँदैन।
गाउँमा चाहिँ तपाईँको कति कस्तो किसिमको थियो वातावरण?
गाउँमा अब म त खोटाङ जिल्लाको छोरम्बु गाविस वार्ड नम्बर 1, अहिले त दिप्रुङ गाउँपालिका भन्छन्, त्यतिखेरको चाहिँ छोरम्बु गाविस हुन्थ्यो। त्यहाँ जन्मेको मान्छे म। अब साधारण किसान होइन वर्गबाट जन्मिएको मान्छे म भनौँ न।
त्यति बेला
त्यति बेला गीत सङ्गीतको माध्यम मेरो फ्यामिलीमा त्यति धेरै थिएन, भनेको मै नै हो पहिलोचोटि। त्यसमा मेरो काका हुनुहुन्थ्यो अजना राई, उहाँ अलिकति गीत सङ्गीतमा अलिकति इन्ट्रेस्ट हुनुहुन्थ्यो, बाँसुरी बजाउनुहुन्थ्यो, सारङ्गी बजाउनुहुन्थ्यो। अनि उहाँले मलाई चाहिँ उहाँकै प्रभावले गर्दाखेरि मलाई बाल कलाकारको रूपमा जिल्ला स्तरीय प्रोग्रामहरूमा लानुहुन्थ्यो। मैले धेरैवटा प्रतियोगितामा मैले उत्कृष्ट गरेको छु। खोटाङ जिल्लाभरिमा त मैले धेरैवटा त्यो जिल्ला स्तरीय शिक्षा, जिल्ला शिक्षा कार्यालयले गर्ने आधुनिक गीत कम्पिटिसन, मतलब आधुनिक गीत होइन, जस सांस्कृतिक कम्पिटिसन भनौँ, गीत सङ्गीत उसमा चाहिँ मैले प्रत्येकचोटि नै मैले धेरैचोटि नै फर्स्ट गरेको छु। मेरो जीवनकै पहिलो फर्स्ट चाहिँ 46 सालतिर यो मैले जीवनकै पहिलो एउटा गीत सङ्गीतको उसमा चाहिँ फर्स्ट गरेको थिएँ। त्यतिखेर म लगभग लगभग त्यही 5 क्लास पढ्थेँ होला, त्यतिखेर मैले फर्स्ट गरेको थिएँ। त्यहाँबाट चाहिँ नि अब जिल्लामा धेरैचोटि प्रोग्रामहरूमा हिँड्यो। अनि हुँदाहुँदै अब चाहिँ पछि अब 54 सालमा यता आइयो, त्यहाँबाट अहिले करियर छ। गाउँको परिवेश हेर्दाखेरि चाहिँ जस मेरो चाहिँ अब बाल स्थिति हेर्ने भने चाहिँ अब रमाइलो ढङ्गले नै बितेको थियो भनौँ न।
एउटा एउटा सबैको सपना हुन्छ, त्यति बेलाको सपना चाहिँ तपाईँको सङ्गीतको क्षेत्रमै जान्छु भन्ने थियो?
अब बच्चैदेखिको गाउँदै गाउँदै आयो होइन, गीत गाउँदै नै आयो। गाउने क्रम भइसकेपछि पछि एसएलसी गरिसकेपछि त मलाई म्युजिक नै अब म्युजिकमै केही बनाउनु गायकै हुन्छु भन्ने ढङ्गले नै म यो क्षेत्र लागेँ।
काठमाडौँ 54 सालमा तपाईँ भित्रिनुभयो। त्यति बेला चाहिँ भनिन्छ नि होइन, हरेक सफलताको शिखरमा एउटा उचाइमा पुगिसकेपछि प्रत्येक व्यक्तिले आफ्नो पछाडिको सङ्घर्षहरूलाई सम्झिँदा निकै रमाइलो पनि लाग्छ। र काठमाडौँ भित्रिसके पश्चात, आइसके पश्चात अथवा यहाँसम्म आइपुग्नको लागि कुनै त्यस्तो सङ्घर्ष नै गर्नु पर्यो या सहज रूपमा तपाईँ काठमाडौँ आइपुग्नुभयो?
सङ्घर्ष चाहिँ अब सङ्घर्ष गरियो, गरिराखिएकै छ। आउनको लागि त मलाई त्यस्तो अप्ठ्यारो त भएन। यहाँ मेरो काठमाडौँमा मामा हुनुहुन्थ्यो, हरिकाजी राई, अहिले पर्यटन मन्त्रालय पर्यटनमा चाहिँ अधिकृत हुनुहुन्छ। उहाँ हुनुहुन्थ्यो, मामा हुनुहुन्थ्यो। मामा भएकोले गर्दाखेरि मलाई आउन बस्नको लागि चाहिँ सुविधा भइ नै गयो मेरो।
त्यसपछि
त्यसपछिको करियर जुन ढङ्गले अब म्युजिक सिक्ने, म्युजिक कस्तो हो त, भोइस टेस्ट पास गरियो, गरिसकेपछि गीत पनि रेकर्ड गराइयो। जो कल्पनामा कसरी गायक हुन्छन् मान्छे, रेडियोभित्रको त पाठ पूजा त्यहाँभित्र मान्छे हुन्छ भन्ने सोचको होइन, सोच भइरहेको व्यक्ति एकैचोटि अब रेडियो नेपालमा आएर त्यही रेडियोबाट गीत बज्दा त कस्तो हुन्छ भन्नुहोस् न मान्छेको, होइन भन्न।
अब सबैभन्दा ठुलो कुरा आम संसारले गायक अथवा सङ्गीतकार भनौँ अथवा गीतकार भनौँ, उनीहरूलाई पहिचान गरेर अथवा उनीहरूलाई अलिकति दर्शक श्रोता माझमा पुर्याउनको लागि खोजी कार्य आजसम्म त्यति मजाले तपाईँको जीवनमा नगरे पनि आगामी दिनमा पक्कै पनि गर्नुपर्छ र गर्छन् भन्ने हामी आशा पनि गरौँ।
हजुर हजुर
र सबभन्दा बढी तपाईँले आधुनिक गीतहरू नै सृजना गर्नुभएको छ, त्यसमा एल्बममा त भइहाल्यो, फिल्महरूमा पनि तपाईँले आधा दर्जन त त्यो जतिमा गरिसक्नु भएको छ।
हजुर, धन्यवाद। हजुर, आधुनिक।
अब तपाईँसँग काम गर्न चाहने व्यक्तिले प्याकेजमा काम पाउँछ, जस्तो स्टुडियो भर्जिन भोइस आफै तपाईँ सञ्चालक हुनुहुन्छ, प्लस सङ्गीत तपाईँ आफै गर्नुहुन्छ र साथै तपाईँसँग काम गर्दा गजब छ।
हजुर हजुर हजुर
आजभोलि चाहिँ कस्तो छ तपाईँको यो एउटा बिजनेसको पाटो भनौँ न, साङ्गीतिक बिजनेस भनौँ न होइन, जस्तो नेपालमा अत्यन्त राम्रो भर्जिन भोइस रेकर्डिङ स्टुडियो जो मुम्बईको रेकर्डिङ स्टुडियोको हामी सेवा सुविधाहरू उपलब्ध गराउँछौँ भन्दै सुरुवात गर्नुभएको पनि 10 वर्ष पुरा भइसकेछ होइन।
हजुर।
के छ त अहिले चाहिँ, कुन तरिकाले कसरी यसको ऱ्यापिड कस्तो छ?
यस्तो छ, भर्जिन भोइस रेकर्डिङ स्टुडियो हामीले जुन निर्माण गऱ्यौँ त्यो चाहिँ भनेको तपाईँको बिजनेस भ्यूले होइन, होइन भनौँ न, बिजनेसको दृष्टिकोणले हामीले तयार गरेर होइन कि नेपाली म्युजिक इन्डस्ट्रीलाई यति धेरै हामी नेपाली म्युजिकहरूमा क्रेजी भएर आइरहेका छौँ होइन। हिजोभन्दा त अहिले त झन् धेरै नै गायक गायिकाहरू धेरै नै आइराख्नु भएको छ नि त। हामी यहाँ नेपालबाट चाहिँ हामी बम्बई जान्छौँ नि रेकर्ड गर्नु, बम्बई जान्छौँ, कहाँ कहाँ जान्छौँ नि त। त्यो क्वालिटी त हामी नेपालमै गरौँ न, किनकि उहाँहरूको खर्च पनि त कटौती भयो नि त, अप एन्ड डाउन प्लेन टिकट होला, खानु, होटल बुकिङ के सबै कुराहरू त हुन सक्ला। त्यहाँको जतिको क्वालिटी हामीले यहीँ दियौँ भने होइन, यहीँ दियौँ भने त तपाईँको चाहिँ धेरै कुराहरू चाहिँ नि खर्चदेखिको लिएर दुःखदेखिको लिएर सबै कुराहरू चाहिँ बच्छ नि। र त्यसको साथसाथै पनि नेपाली गीत सङ्गीत चाहिँ उत्कृष्टभन्दा उत्कृष्ट साउन्ड होइन, त्यो चाहिँ आउनुपर्छ भन्ने चाहिँ एउटा सोच बनाएर हामीले सुरु गऱ्यौँ। नेपालको लगभग लगभग हामीले एचडी त हामीले नै हो भित्राएको, भर्जिन भोइसमै हो पहिलोचोटि आएको हाम्रो एचडी।
वास्तवमा अत्यन्त राम्रा स्टुडियोहरू पनि छन्, अब सामान्य कामचलाउ स्टुडियोहरू पनि छन्, प्रशस्त मात्रामा स्टुडियोहरू खोलेका छन्, खुल्ने बन्द हुने क्रमहरू पनि निरन्तर चलिराखेको छ। तर सङ्गीत क्षेत्रमा लागेका व्यक्तिहरूले कुन स्तरीय स्टुडियो हो भनेर त्यति सबैमा पहिचान गर्न सक्ने क्षमता छ?
त्यो छैन अहिले। अहिले भने अब समय कस्तो आइदियो, परिस्थिति आइदियो, जुन हाम्रो त्यही अलिक मलाई कहिलेकाहीँ चाहिँ दुःख लाग्ने कारण हामीले जुन भिजनबाट चाहिँ हामीले भर्जिन भोइस रेकर्डिङ स्टुडियो स्थापना गऱ्यौँ, अहिले तपाईँको चाहिँ नि कतिपय चाहिँ अब सङ्गीतकार, गीतकार या चाहिँ नि गायककार यी सबैभित्रमा तपाईँको चाहिँ नि एक किसिमको हो त्यो टेक्निकल्ली चिजहरू चाहिँ अलिकति अनुभव या उनीहरूको ट्यालेन्ट नभएको कि सोच्ने क्षमता कहाँ नभएको कि, जहाँ अलिकति सस्तो, जहाँ 1500 2000 मा यसो कहाँ कमिसन आउँछ होइन, कसले बढी कमिसन दिन्छ त्यो टाइपमा अलिक कुदिरहेको जस्तो मलाई महसुस लाग्छ। हाम्रै चल्यो कि अब चाहिँ नि म्युजिक डाइरेक्टर, म्युजिक अब एरेन्जर, म्युजिक सबै कलाकार सबै त्यसरी गइरहेको देखिन्छ। तर उनीहरूलाई क्वालिटी भन्दा पनि अब त्यो यसो काम चलाउ टाइपमा धेरै कुदिरहेको जस्तो लाग्छ।
अब त्यो समयले, परिस्थितिले, समयले नै अब चाहिँ त्यो निखार्दै ल्याउने क्रम त्यो हुन्छ, त्यो पछि कुरा हुन्छ। तर अहिले त्यो भन्ने कुरा चाहिँ नलेज नै होला जस्तो लाग्छ कि। मेरो स्टुडियोमा अब जस्तै भर्जिनमा विदेशबाट आउनुहुन्छ कि, फ्रान्सबाट आउनुहुन्छ, विदेशीहरू त्यहाँ खोजी खोजी आउनुहुन्छ क्या। डेट भएन भने उहाँहरूले उहीँबाट बुकिङ गर्नुहुन्छ, आउनुहुन्छ। त्यहाँ आएर नेपाली म्युजिकहरू चाहिँ टिपिकल म्युजिकहरू, साउन्डहरू उहाँले रेकर्ड गरेर लानुहुन्छ क्या। अब त्यो किन आउनुहुन्छ त उहाँबाट फ्रान्सबाट किन आउनुहुन्छ त्यहाँ रेकर्ड गर्नु, होइन भन्नुहोस् न। त्यो त क्वालिटी छ होला, केही भएर नै आउनुभएको होला नि त उहाँहरू। किनकि युरोपतिर विदेशतिर भन्दा हामी नेपाली म्युजिक भन्दा त कहाँ हो, हामीले कल्पना गर्नु, हामी इन्डियासँग त हामी कम्पिटिसन गर्न सक्दैनौँ। इन्डिया त वर्ल्डमा आइसक्यो भनेपछि त चाहिँ युरोपतिर त तपाईँको चाहिँ उतातिरको म्युजिकहरू त हामीले त जिरो, हामी त के छौँ बिचरा। हामी त म्युजिकको हिसाबले एउटा सानो सुरुवात पनि छैन नेपालीमा त, भर्खर सुन्न थालेको छ, अलिकति के हो कि भन्ने। आदरणीय दाजु टेक तामाङज्यू अत्यन्तै मलाई मनपर्ने गीतकार हुनुहुन्छ, गीतकार साहित्यकार हुनुहुन्छ। उहाँ अत्यन्तै जेनदार, इमान्दार, कविहरूभित्र पनि क्या एकदम स्ट्रेट अनि ट्यालेन्ट कवि लाग्छ होइन। अनि उहाँसँगको जुन सहकार्यमा हामी गीतहरू रेकर्डिङ गर्ने क्रम भइरहेको छ अहिले धमाधम। अनि उहाँको शब्द मेरो कम्पोजिसनमा एउटा जिना रसाइली भन्ने बहिनीले चाहिँ गाउनुभएको छ, राम्रै गाउनुभएको छ। यो पनि थोरै यो जीवन दर्शन सम्बन्धी गीत छ, यो पनि थोरै म अलिकति गाउँ त। ढिलो चाँडो छुट्नै पर्ने मिलाप रहेछ जीवन, हो ढिलो चाँडो छुट्नै पर्ने मिलाप रहेछ जीवन। पानाहरू थपिरहने किताब रहेछ जीवन, किताब रहेछ जीवन। ढिलो चाँडो छुट्नै पर्ने मिलाप रहेछ जीवन। होइन, यति नै हो नि, ढिलो चाँडो छुट्नै पर्ने मिलाप रहेछ जीवन, पानाहरू थपिरहने किताब रहेछ जीवन।
मिठो। तर वास्तव
आखिर वास्तवमा किताब हो जिन्दगी। अहिले जो हामी क्रिएसन गरिरहेछौँ होइन, थपिरहेछ हाम्रो क्रिएसन, यो सब यो पनि एउटा जीवनको लाइफमा हामी मरिसकेपछि बस सकियो फुल।
थपिरहेछ। अब अन्तमा काठमाडौँको माया महँगो सुनौँ,
यो पहिलो मेरो फर्स्ट एल्बम, यो मैले रेडियो नेपालमा फर्स्ट हुनुभन्दा पनि अगाडि नै रेकर्ड गरेँ, अगाडि नै आइसकेको एल्बम थियो काठमाडौँको माया महँगो टाइटलसँग।
किनभने
अब भूपाल दाईको शब्द, शान्तिराम राईको सङ्गीत, आदरण दाई। काठमाडौँको माया महँगो, काठमाडौँको माया महँगो, आधा उमेर बेचेर आफ्नो दुई दिन किनेको, आधा उमेर बेचेर आफ्नो दुई दिन किनेको, काठमाडौँको माया महँगो, काठमाडौँको माया महँगो।
आजको यो बहुमूल्य समय तपाईँले प्रदान गरिदिनु भएलाई खुसी लाग्यो। यहाँको अनमोल समयको लागि धेरै धेरै धन्यवाद।
मेरो पनि मनमा लागेको कुराहरू होइन, आम श्रोता, देश विदेशमा रहनुहुने श्रोता दर्शकहरूको लागि जो अभिव्यक्त गर्ने, छोटो समयमा अभिव्यक्त गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरू यो टिमलाई नै, यो प्रोग्रामको टिमलाई नै हृदयदेखि धन्यवाद दिन चाहन्छु। नेपाल टेलिभिजन हेरिरहनुभएका आम श्रोताहरूको लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो पनि भन्न चाहन्छु कि म देश विदेशमा रहनुहुने र नेपाली म्युजिकलाई माया गर्ने आम श्रोता दर्शकहरूलाई म के भन्न चाहन्छु भने, के अरे ट्यालेन्ट प्रतिभाहरूको लागि चाहिँ सही ढङ्गले मूल्याङ्कन गरिदिनुहोस्, सही ढङ्गले मूल्याङ्कन गरिदिएर कमेन्ट गरिदिनुहोस् र माया गरिदिनुहोस्। हुन्छ नि, आफन्त नातागोता यी भनेर या पैसाको भरमा लाखौँ भ्युवर्स बनाएको भिडियोहरूलाई मन पराउनुभन्दा बरु थोरै 200ले किन नहोस् गीत क्लिक गरेर सुनिदिनुहोस् र सही कमेन्ट र जज गरिदिनुहोस्, यही भन्न चाहन्छु म।
हस्, thank you very much. Thank you. कार्यक्रमको पहिलो भाग पृष्ठभूमिमा आज मसँग हुनुहुन्थ्यो गायक सङ्गीतकार कनकाइष्ट राई। अब कार्यक्रमको दोस्रो भागमा नेपाली साङ्गीतिक आकाशमा आएका साताभरिका चर्चित उत्कृष्ट गीतहरूको साथमा आउँदै हुनुहुन्छ सहकर्मी मित्र यदुजी।